नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जनकपुर धाममा भएको राष्ट्रिय हर्वा चरवा अधिकार मञ्चको तेस्रो राष्ट्रिय सम्मेलन 17 बुँदे घोषणापत्र जारी गर्दै सकिएको छ। शुक्रबार जनकपुरमा सुरु भएको सम्मेलनले मुक्त हर्वा चरवाहरूको पुनर्स्थापनाको कार्यविधि र कार्ययोजनालाई अविलम्ब पारित गरी लगत सङ्कलन, प्रमाणीकरण र परिचयपत्र वितरण लगायतका काम सुरु गर्ने माग गरेको छ। मुक्तिको घोषणा गरिए पनि पुनर्स्थापनामा ध्यान नदिएको भन्दै तत्काल पुनर्स्थापनाको काम गर्न सम्मेलनले सङ्घ, प्रदेश र स्थानीय तहको सरकारलाई आग्रह गरेको हो। सम्मेलनले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले तयार गरी अर्थ मन्त्रालयमा पठाएको पुनर्स्थापना सम्बन्धी कार्यविधि र कार्ययोजना पारित गर्न र मुक्त हलिया, कमैया, कमलरी तथा हरुवा चरवाको वस्तुस्थिति अध्ययन समितिले सरकार समक्ष पेश गरेको सिफारिस सहितको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न माग गरेको छ। त्यस्तै हरुवा चरवाहरूलाई कम्तीमा 10 कट्ठा जमिन, वैकल्पिक रोजगारमा लाग्न इच्छुक रोजगारी विहीन हरुवा चरवाहरूलाई 3 महिना, 6 महिना र लामो अवधिका सिपमूलक तालिम, 1 लाख रुपैयाँको बिउ पुँजी र आवश्यक औजार प्रदान गर्ने पनि माग गरेको छ। सम्मेलनले जमिन तथा बसाइको प्रमाण नभएका कारण आधाभन्दा बढी हरुवा चरवा नागरिकताबाट वञ्चित भएको भन्दै वैकल्पिक व्यवस्था गर्न तथा विकासका नाममा मुक्त हरुवा चरवाहरूलाई बसोबास गर्दै आएको स्थानबाट विस्थापित नगर्न माग पनि गरेको छ। मुक्त हलिया, कमैया, कमलरी र हरुवा चरवाहरूका समस्याहरूको दिगो समाधान गर्न पुनर्स्थापना कार्यक्रमलाई प्रभावकारी बनाउन र बाध्यकारी श्रमलाई कानुनी रूपमा सदाका लागि निषेध गर्न एकीकृत बाध्यकारी श्रम निषेध ऐन बनाउन सम्मेलनले माग गरेको छ। सम्मेलनले दशनलाल मण्डलको अध्यक्षतामा 25 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। समितिको उपाध्यक्षमा श्री प्रसाद सदा, महासचिवमा लगिन्द्र सदा, सचिवमा मोहम्मद कासिम मिया र विघ्नेश पासवान तथा कोषाध्यक्षमा राजवती मण्डल छन्। समितिको केन्द्रीय सदस्यहरूमा सुमित्रा खङ, गीतादेवी सदाई, तेत्री देवी माझी, सनिया माझी, राम सखी देवी खङ, ठकनी देवी राम, अली मोहम्मद नदाफ, श्याम सुन्दर सदा, मधु सदा, देवेन्द्र राम, सुखलाल राम, देवी माझी, धनमन्ती राम, गोलिया देवी राम, उपेन्द्र दास रहेका छन्। बाँकी 4 सदस्य कार्य समितिले मनोनयन नवनिर्वाचित समितिले गर्ने जनाएको छ। पछिल्लो केही दिन यता देशभर गर्मी बढ्दै गएको छ। केही दिन यता तराई मधेसका जिल्लाहरूमा टन्टलापुर घाम लाग्ने र तातो हावा चल्ने भइरहेको छ। खास गरी नेपालगञ्ज, दाङ, भैरहवा, नवलपुर, चितवन लगायतका जिल्लाहरूमा गर्मी अत्याधिक महसुस हुन थालेको छ। बढ्दो गर्मीले जनजीवन प्रभावित समेत भएको छ। गत 24 घण्टामा रूपन्देहीको भैरवामा सबैभन्दा धेरै गर्मी महसुस भएको छ। भैरवाको अधिकतम तापक्रम 43.6 डिग्री सेल्सियस मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अघिल्लो दिन भैरवाको अधिकतम तापक्रम 41.9 डिग्री सेल्सियस थियो। त्यसै गरी शनिबार धनगढीको तापक्रम 40.6 र नेपालगञ्जमा 40.7 डिग्री सेल्सियस अधिकतम तापक्रम मापन भएको छ। मौसमविद गङ्गा नगरकोटीले देशभर नै तापक्रम बढ्दै गएको र तत्काल कम नहुने सम्भावना रहेको बताएका छन्। उनका अनुसार तत्काल देशभर ठूलो पानी पर्ने सम्भावना पनि छैन, तर थोरै स्थानमा हावाहुरी र मेघगर्जन, हल्का चट्याङसहित पानी पर्ने गरेको छ। पश्चिमी वायुले बादल त ल्याएको छ, तर त्यसमा पानीको मात्रा खासै छैन, मौसमविद गङ्गा नगरकोटीले भनेका छन्। स्थानीय वायुको प्रभावले थोरै मापन मात्र मेघगर्जन र चट्याङसहित हल्का पानी पर्ने गरेको छ। तत्काल ठूलो पानी पर्ने सम्भावना देखिँदैन। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आज कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको प्रक्षेपण गरेको छ। मधेस र कोशी प्रदेशको तराई भूभागमा थोरै स्थानमा तथा लुम्बिनी प्रदेशको तराई भूभागमा 1-2 स्थानमा हावाहुरी समेत रहेको सम्भावना छ। ती क्षेत्रमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक र हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेको आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। सिराहामा एकजना मृत फेला परेका छन्। सिराहा नगरपालिका 1 दुर्गा मन्दिर हटिया बजार स्थित टहरामा एक पुरुषको शव भेटिएको छ। नाम थर वतन नखुलेको अन्दाजी 50 वर्षीय पुरुष व्यक्ति शुक्रबार मृत अवस्थामा फेला परेका हुन्। घटनाको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। सप्तरीमा पोखरीमा डुबेर एक बालिकाको मृत्यु भएको छ। सप्तरीको महदेवा गाउँपालिका वडा नम्बर 5 भगवतपुरका दिपु मण्डलकी छोरी 12 वर्षीय भूमिका कुमारी मण्डलको मृत्यु भएको हो। घर नजिकै रहेको सार्वजनिक पोखरीमा डुबेर अशक्त भएकी बालिकाको गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। यता मृतक बालिकाको शव हाल पोस्टमार्टमका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा राखिएको सप्तरी प्रहरीले जनाएको छ। आगलागीबाट भलुवही गाउँमा 5वटा फुसको घर, एउटा पोल्ट्री फार्म, त्यसमा रहेका ब्रोइलर कुखुराको चल्लाका साथै 10 बिघाभन्दा बढी क्षेत्रमा लगाइएको गहुँ बाली र 10-12 वटा परालको कुन्यु पनि जलेर नष्ट भएको छ। इलाका प्रहरी कार्यालय पोखरियाका प्रहरी निरीक्षक मोहन विक्रम केसीका अनुसार भलुई गाउँसँग जोडिएको सीमावर्ती भारतीय गाउँ बसन्तपुरको खेतमा गहुँ काटेर बाँकी रहेको खुट्टी जलाउन एक किसानले आगो लगाएको र त्यही बेला चलेको हावाहुरीले आगोको लप्का भलुवई गाउँमा गहुँ खेतमा सल्किएर त्यसैबाट आगलागी भएको हो। आगलागीबाट भलुई गाउँका किसुनदेव पासवान, मुकेश पासवान, रूपा पासवान, सन्तोष पासवान र लखन पासवानको घर तथा मनमोद प्रसाद यादवको कुखुरा फर्म जलेर नष्ट भएको हो। आगलागीबाट घर र त्यसमा रहेका सबै सामानहरू पूर्ण रूपमा जलेर नष्ट भएका कारण ती घर परिवारहरू बिचल्लीमा परेको स्थानीय शैलेन्द्र गुप्ताले जानकारी दिए। भलुवई गाउँमा लागेको आगलागी वीरगञ्ज महानगरपालिका र पोखरिया नगरपालिकाबाट गएको दुईवटा दमकलको मद्दतले स्थानीयवासी, नेपाल प्रहरी र सशस्त्र प्रहरी मिलेर निभाएको उनले बताए। आगलागीबाट भएको क्षतिको विवरण अहिले यकिन नभइसकेको भन्दै प्रहरी निरीक्षक केसीले क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको जानकारी दिएका छन्। सङ्खुवासभामा घराइसी विवादमा भाइले कुटपिट गर्दा दाईको मृत्यु भएको छ। सभापोखरी गाउँपालिका 3 इथुम्बुमा 40 वर्षका सन्मान राईलाई उनकै भाइ 35 वर्षीय प्रवीण राईले कुटपिट गरेर धकेल्दा ढुङ्गामा ठोकिएर घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक ओम कुमार जबेगुले जानकारी दिएका छन्। मृतक सन्मान राई कान नसुन्ने र बोली समेत नआउने अपाङ्गता भएका व्यक्ति हुन्। प्रहरीका अनुसार दाजुभाइबीच आँगनमा राखेको दाउराको विषयमा विवाद भएको थियो। त्यसपछि प्रहरी चौकी 12 विषयबाट खटिएको टोलीले कुटपिटमा संलग्न प्रवीण राईलाई पक्राउ गरेको र घटना अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक राईले जानकारी दिएका छन्। वीरगञ्ज भन्सार कार्यालय चालु आर्थिक वर्षको हालसम्ममा रु 1 खर्बभन्दा बढी राजस्व सङ्कलन गर्न सफल भएको छ। चालु आर्थिक वर्षको साउनदेखि चैतसम्ममा कार्यालयले 1 खर्ब 14 अर्ब 16 करोड राजस्व सङ्कलन गर्न सफल भएको हो। चालु आवकको 9 महिनाका लागि भन्सार विभागले रु 1 खर्ब 81 अर्ब 99 करोड लक्ष्य निर्धारण गरेको थियो। कार्यालयले लक्ष्यभन्दा रु 67 अर्ब 82 करोड कम राजस्व सङ्कलन गरेको छ। विश्व आर्थिक मन्दीको प्रभावले राजस्वको लक्ष्य हासिल गर्न नसकिएको वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी प्रकाश सुवेदीले जानकारी दिए। उनले सवारी साधन तथा इन्धनको आयातमा आएको कमीले राजस्व सङ्कलनलाई प्रभावित गरेको बताए। गत आवकको तुलनामा चालु आवभित्र कारोबारमा केही सुधार देखिए पनि कोरोना काल अगाडिको अवस्थामा फर्किन नसकेको अधिकृत सुवेदीले जानकारी दिए। उनले गत आवकको 9 महिनाका लागि विभागले दिएको लक्ष्यको तुलनामा 60% मात्र राजस्व सङ्कलन भएको बताएका छन्। आफ्नै बुबा 76 वर्षीय राय बहादुर विकलाई धारिलो हतियार चक्कु प्रहार गरी हत्या गरेको अभियोगमा म्याग्दे गाउँपालिका 6 बस्ने 26 वर्षीय दीपक विकलाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। तनहुँ शुक्ला गण्डकी नगरपालिका 9 धारी स्थित छोरी रश्मि विकको घरमा बस्दै आएका रायबहादुरलाई दीपकले चक्कु प्रहार गरी हत्या गरेको भन्ने खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय बेलचौताराबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। काठमाडौँ महानगरपालिका 3 नारायण गोपाल चोकबाट नियन्त्रित लागु औषध प्रोमेथाइजाइन 37 एम्पुल, डाइजिपाम 34 एम्पुल र बुप्रेनोफिर्न 33 एम्पुल सहित दोलखा मेलुङ गाउँपालिका 4 घर भई काठमाडौँ बौद्ध जोरपाटी बस्ने 31 वर्षीय सरोज श्रेष्ठलाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। उक्त स्थानमा खटिएको प्रहरीले 22 प 5248 नम्बरको स्कुटरलाई जाँच गर्ने क्रममा स्कुटरमा सवार उनलाई उक्त लागु औषध सहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सरकारलाई 3 हप्ताको अल्टिमेटम दिएका छन्। शनिबार काठमाडौँको माइती घरमा प्रदर्शनसहित पत्रकार सम्मेलन गर्दै केसीले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगले कारबाही सिफारिस गरेकोलाई कारबाही गर्न माग गरेका हुन्। यसअघि आफूसँग गरिएको माग पूरा गर्न 3 हप्ताको समय दिएको पनि बताए। उनले आफूले अघि सारेका विषयलाई सम्बोधन गर्न सरकारलाई 3 साताको अल्टिमेटम दिँदै 3 हप्ताभित्र नागरिक अधिकारको पुनर्स्थापना, सशस्त्र द्वन्द्वकालका पीडितलाई न्याय, पीडकलाई सजाय र कार्की आयोगले दोषी ठहर गरेको व्यक्तिहरूलाई कारबाही गर्न माग गरे। उच्च शिक्षा सम्बन्धी ऐन तत्काल पारित गर्न र सबै सम्झौताहरू कार्यान्वयन नभए सत्याग्रहमा बस्ने चेतावनी दिएका छन्। जल तथा मौसम विज्ञान विभागले आज राति कोशी प्रदेश, मध्य प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना रहेको बताएका छन्। कोशी र गण्डकीको उच्च पहाडी तथा हिमाली भूभागमा भने हल्का हिमपात हुने अनुमान पनि विभाग अन्तर्गतका मौसम पूर्वानुमान महाशाखाले गरेको छ। भोलि दिउँसो कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का पानी पर्न सक्ने महाशाखाले जनाएको छ। गुल्मीको इस्मा गाउँपालिका 2 मा पनि आज भीषण आगलागी भएको छ। उक्त आगलागीमा 38 घरगोठ जलेको जनाइएको छ। नजिकैको सामुदायिक वनमा लागेको आगो हावाका कारण बस्तीमा आइपुगेको हो। आगोले 13 घर र 25 गोठ जलेको स्थानीयले बताएका छन्। घर गोठ जल्दा थुप्रै पालुवा जनावर पनि जलेको बताइएको छ। अझै आगो नियन्त्रणमा नआइसकेको जानकारी आएको छ। अब समाचारमा व्यावसायिक विश्राम।
MG steel.
MG स्टिलको धमाका।
नेपालमा सबैभन्दा बढी बिक्री हुने स्टिल दराज, 21 वर्षदेखिको विश्वासिलो नाम एमजी स्टिल।
दराज, टेबल, ऱ्याक, ट्रङ्क तथा हस्पिटलको सम्पूर्ण फर्निचरको लागि एमजी स्टिल।
एमजी स्टिलका विशेषताहरू:
टाटा कम्पनीको स्टिल सिटद्वारा तयार गरिन्छ।
अत्याधुनिक अटोमेटिक मेसिनद्वारा फर्निचरहरू तयार गरिन्छ।
दराज तयार गर्नुभन्दा पहिला पेन्ट गर्नु अगाडि विभिन्न केमिकलले सफा गरेर पक्की कलर गरिन्छ।
उच्चस्तरीय सामानहरू प्रयोग गरी तयार भएको दराज खिया नलाग्ने र वर्षौंसम्म बिना समस्या घरमा रहन्छ।
स्टिलको फर्निचरहरूका लागि सम्झिनै पर्ने विश्वासिलो नाम एमजी स्टिल।
एमजी स्टिल, एकपटक सेवाको मौका दिनुहोस्।
एमजी स्टिलका फर्निचरहरूका लागि नेपालभरि रहेका 250 भन्दा बढी हाम्रा डिलरहरूसँग सम्पर्क गर्नुहोस्।
प्रधान कार्यालय जनकपुरधाम पुलचोक। सम्पर्क नम्बर 9854029700। MG steel. Bharat र नेपालमा गरी 2000 भन्दा बढी सेन्टर र 750 भन्दा बढी सहरमा रहेको किड्जी प्री स्कुल अब जनकपुर धाममा।
बच्चाहरूको लागि चाहिने घर जस्तै पारिवारिक वातावरण भएको किड्जी जनकपुरमा शुभारम्भ भइसकेको छ।
किड्जीका विशेषताहरू:
Smart teaching, celebrations, friendly staff,
swimming pool, activity room, ट्रान्सपोर्टको facility,
safe and secure, health checkups
hygienic food सहितको व्यवस्था भएको किड्जी स्कुलमा आफ्नो बालबालिकालाई भर्ना गराउनुहोस्। सम्पर्क Kidzee, where kids love to learn. Sita Chowk, Janakpur Dham. Mobile number 970521130, 9705221030।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। दुबईमा आएको बाढीले अर्बौं डलरको क्षति गरेको छ। विनाशकारी वर्षाले केही छोडेन। रमाइलो दृश्यका लागि प्रसिद्ध सहरमा मंगलबार परेको भारी वर्षाले तहस नहस बनाएको छ। अविरल वर्षाका कारण नगरको विमानस्थल, सडक, मानिसका घर तथा व्यापारिक संस्था पानीमा डुबेको छ। अबको केही सातामा स्थितिमा सुधार आउने विश्वास गरिएको छ। दुबईमा एकै दिन वर्षाको पानी परेपछि अवस्था बिग्रिएको हो। निरन्तर सरसफाइपछि प्रभाव केही दिनमा देखिनेछ। 100 घण्टाको अवरोधपछि मानिसहरू आफ्नो काम सुचारू गर्न चाहिरहेका छन्। स्रोतका अनुसार सरसफाइमा मात्रै करिब 1 अर्ब डलर खर्च हुन सक्छ। दुबईलाई करोडपतिको खेल मैदान पनि भनिन्छ। युएईका राष्ट्रपति शेख मोहम्मद बिन नहानले अधिकारीहरूलाई तुरुन्तै क्षतिको आकलन गर्न आदेश दिएका छन्। धेरै मानिसका गाडी, घर र व्यापारिक प्रतिष्ठानमा गहिरो क्षति पुगेको छ। झन्डै 1 खर्ब 13 अर्ब भन्दा बढी नोक्सान भएको प्रारम्भिक रिपोर्ट्समा उल्लेख गरिएको छ।
सरकार प्रमुखले जनतालाई छिट्टै समस्याबाट मुक्ति पाउने बताएका छन्। प्रशासनले छिटो काम गर्नुपर्छ। यो सम्भव छ कि दुबईको सरकारले केही प्रमुख सहरहरूलाई बाढीबाट जोगाउन खर्च गर्ने बारे पनि विचार गर्न सक्छन्। भविष्यमा यस्तो अवस्था नआओस् भन्ने सुनिश्चित गर्न परियोजना ल्याइन्छ। दुबईका घरधनीहरू भूकम्पीय समस्यामा सँगै काम गरिरहेका छन्। विज्ञहरूले दुबईमा असामान्य वर्षाले निम्ताएको विनाशकारी सम्बोधन गर्न कारक रूपमा विचार गर्नुपर्नेमा सहमत भएका छन्। इन्डियन प्रिमियर लिग IPL अन्तर्गत सनराइजर्स हैदराबादले दिल्ली क्यापिटल्सलाई पराजित गरेको छ। गए राति सम्पन्न खेलमा सनराइजर्सले दिल्लीलाई 67 रनले पराजित गरेको हो। सनराइजर्सले दिएको 267 रनको विशाल लक्ष्य पछ्याएको दिल्लीले 19.1 ओभरमा अल आउट हुँदै 199 रन बनाएको थियो। यसअघि ट्राभिस हेडले आक्रामक 32 बलमा 89 रन, अभिषेक शर्माले 12 बलमा 46, शाहनवाज अहमदले 59 तथा नीतिश रेड्डीले 37 रनको मद्दतले सनराइजर्सलाई 20 ओभरमा 7 विकेट गुमाउँदै 266 रन बनाएको थियो। यो जितपछि सनराइजर्स अङ्क तालिकामा दोस्रो स्थानमा उक्लिएको छ। सनराइजर्सको 7 खेलमा 5 जित र 2 हार सहित 10 अङ्क भएको छ। त्यसैगरी दिल्ली क्यापिटल्सको भने 8 खेलमा 3 जित र 5 हार सहित 6 अङ्क रहेको छ र अङ्क तालिकाको 7औं स्थानमा रहेको छ। हवस् त जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।